ऋण लिएपछि तिर्नुपर्छ, ऋण तिर्न नसके के हुन्छ? एउटा गतिलो उदाहरण हो श्रीलङ्का। 3 वर्ष अघि श्रीलङ्का टाट पल्टियो। ऋण तिर्न नसकेकै कारण श्रीलङ्काले हम्बानटोटा बन्दरगाह 99 वर्षका लागि चीनलाई लिजमा दिन बाध्य भयो। श्रीलङ्काको त्यो अवस्था अनि नेपालमा बढ्दो वैदेशिक ऋणलाई लिएर नेपाल पनि जुनसुकै बेला टाट पल्टिन सक्छ भन्ने कुरा बेला बेलामा चर्चा चल्ने गर्छ। नेपालले पछिल्लो समय विदेशी मुद्रा सञ्चितमा जुन प्रगति गर्यो त्यसले श्रीलङ्का बन्ने बाटो त बन्द गरिदिइसक्यो, तर जुन अनुपातमा बाहिर ऋण बढिरहेको छ त्यसले भने खतराको घन्टी बजाइरहेको छ। आर्थिक वर्ष 2073-74 नेपालको कुल बाहिर ऋण 4 खर्ब 13 अर्ब थियो। यो 8 वर्षको अवधिमा बाहिर ऋण 3 गुणाले बढेर 13 अर्ब नागेको छ। नेपालले लिएको ऋण र त्यस ऋण बापत तिर्नुपर्ने ब्याज समेत खप्टिँदा ऋणको आँकडा बढेको छ। नेपालले जुन अनुपातमा बाहिर ऋण लिइरहेको छ त्यही अनुपातमा आन्तरिक ऋण पनि उठाइरहेको छ। पछिल्ला वर्षहरूमा त बाहिर ऋणको तुलनामा आन्तरिक ऋण बढी उठाउन थालिएको छ। कोभिड महामारीपछि विश्वमा आर्थिक मन्दी देखिँदा सरकारले अपेक्षाकृत रूपमा बाहिर ऋण प्राप्त गर्न सकेन र आन्तरिक ऋणको मात्रा बढाउन थाल्यो। गएको 5 वर्षमा आन्तरिक ऋण 4 गुणाले बढेर 12 खर्ब नागेको छ। अब यहाँ प्रश्न उठ्छ, सरकारले किन यसरी ऋण लिन्छ त? सार्वजनिक ऋण उठाउने सरकारको नीति के छ? यसको पनि जवाफ खोजौँ। मुलुकको अर्थतन्त्रमा रहेको ग्याप अर्थात् नपुगेको स्रोत व्यवस्थापनका लागि सरकारले ऋण लिन्छ। जब आन्तरिक स्रोतबाट मात्र आफ्नो आर्थिक लक्ष्यहरू पुरा गर्न सम्भव हुन्न, त्यस्तो अवस्थामा सरकारले आन्तरिकसँगै बाहिरी ऋण लिने गर्छ। नेपालले वैदेशिक सहायता तथा ऋणका लागि दुई नीति अपनाएको छ। एउटा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 र अर्को विकास सहायता नीति 2071। विशेष गरी पूर्वाधार निर्माणमा सरकारले विदेशी सहायता तथा ऋण लिने गरेको छ, जस्तै प्रसारण लाइन लगायतका जलविद्युत विकास, राजमार्ग, रणनीतिक सडक सञ्जाल र पुल निर्माण, रेलमार्ग, एयरपोर्ट, सुक्खा बन्दरगाह, सहरी पूर्वाधार तथा सिँचाइ आयोजना। सरकारले जब ठुला आयोजना घोषणा गर्छ त्यति बेला वर्षेनी बजेटमा तोकेरै बाहिर ऋण उठाउने घोषणा गर्छ। तर पछिल्ला केही वर्ष यता भने सरकारले लक्ष्य अनुसारको बाहिरी ऋण प्राप्त गर्न सकेको छैन। आर्थिक वर्ष 2080-81 2 खर्ब 12 अर्ब बाहिरी ऋणको लक्ष्य राखिएकोमा जम्मा 1 खर्ब 25 अर्ब मात्र प्राप्त भएको देखिन्छ। त्यसअघि 3 खर्ब 9 अर्ब लक्ष्य राखेकोमा सरकारले 1 खर्ब 33 अर्ब मात्रै बाहिरी ऋण पाएको थियो। के नेपालले ऋण मात्रै लिइरहेको छ? त्यो पनि होइन। जुन जुन देश र संस्थाले ऋण दिइरहेका छन् उनीहरूले नेपाललाई अनुदान पनि दिइरहेका छन् अथवा यहाँको विकास निर्माणमा सहयोग पनि गरिरहेका छन्। नेपाललाई अनुदान उपलब्ध गराउने थुप्रै देश र संस्थाहरू छन्, जस्तो कि भारतले आफ्नो चालु आर्थिक वर्षको बजेटमा नै नेपाललाई 700 करोड भारु अनुदान उपलब्ध गराउने घोषणा गरेको छ। बेलायतको DFID, जापानको जाइका र जर्मनीको GIZले पनि नेपाललाई विभिन्न शीर्षकमा अनुदान दिन्छन्। स्विजरल्यान्ड, फिनल्यान्ड, दक्षिण कोरिया लगायत धेरै मुलुकले नेपाललाई वर्षेनी अनुदान दिन्छन्, जुन पूर्वाधारसँगै शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा खर्च हुने गरेको छ। मैले अघिल्लो एपिसोडमा पनि भनेको थिएँ कि अनुदान दुई प्रकारले आउँछ, एउटा सरकार मार्फत बायोल्याट्रल र अर्को गैर सरकारी संस्था मार्फत मल्टिल्याट्रल। तर पछिल्लो समय गैर सरकारी संस्था मार्फत खर्च हुने अनुदान घट्दै गएको छ र सरकार मार्फत खर्च हुने अनुदानको रकम बढ्दै गएको छ। के वैदेशिक ऋण लिने मुलुक नेपाल मात्रै हो त? होइन। विश्वका धनी र ठूला अर्थतन्त्र भएका देशहरूले पनि वैदेशिक ऋण लिने गरेका छन्। सन् 2024 को अन्तसम्म भारतको कुल बाहिरी ऋण 663.8 बिलियन डलर रहेको छ। यो भारतको कुल ग्रास्त उत्पादनको 18.6% हो। यही अवधिमा पाकिस्तानले आफ्नो जिडिपीको 34.5% र बङ्गलादेशले जिडिपीको 13.73% ऋण लिएको पाइएको छ। भारत, पाकिस्तान र बङ्गलादेशको तुलनामा नेपालको जिडिपी र ऋणको रेसियो बढी छ। विश्वशक्ति राष्ट्र अमेरिकाको सार्वजनिक ऋणको आँकडा त झनै ठुलो छ। अहिले अमेरिकाको सार्वजनिक ऋण 360 खर्ब डलरभन्दा बढी छ। कोभिड महामारी यता सार्वजनिक ऋण निरन्तर बढिरहेको छ र आगामी एक दशकमा यो दोब्बर हुने अमेरिकी अर्थशास्त्रीहरूको दाबी छ। सरकारी खर्च निरन्तर बढेपछि ट्रम्प प्रशासनले अहिले व्यापक रूपमा खर्च कटौतीको योजना अघि सारेको छ। यसको कार्यान्वयन कर्मचारी कटौती र अन्य मुलुकलाई दिने अनुदान स्थगनबाट सुरु गरिएको हो।